भइरहेको छ, यो सबै झरेर अर्को नयाँ काठ खोजेर उकासेर हेर्न सबै पानी त यहाँ भरि हुन्छ है, सबै हिलै हिलो छ। हिजो अस्ति पानी परेर
यो अलिकति पानी खोलामा बढ्यो भने पनि सिधै आइहाल्ने है त।
आइहाल्ने। अहिले त त्यस्तो सिस्टम भयो नि, पहिला पहिला यस्तो पसेको थाहा थिएन होइन, अहिले त यो धेरै नै भइसक्यो। अब अझ सतर्कै रहनु भन्नुहुन्छ, अब पानी त आइरह्यो
सतर्क मात्रै, अनि तपाईँहरूले भन्नु हुँदैन खोलाको माटो घटाइदिनु, स्तर घटाउनु पर्यो।
भने त हो नि। हामीले त्यो खोलाको भन्नु भनेको खै कता कता सुरु भइसक्यो, अब यहाँ पनि हुन्छ गर्छु भनिरहनु भएको
अनि यहाँ त सबभन्दा धेरै बस्ती बसेको एरिया यतै हो अरूभन्दा पनि।
एरिया। अनि अरूभन्दा नि जोखिम त्यस्तो भयो, अहिले पनि त्यस्तै नै गाह्रो नै छ।
अनि यहाँ त सबभन्दा जोखिम पहिलाको वर्ष पनि त्यस्तो भयो।
अझ नि अब पानी पऱ्यो कि हामीलाई त डर लाग्छ, अलिकति पानी पऱ्यो खोला बढिहाल्छ अहिले त।
अनि तपाईँहरू कतिजना हुनुहुन्छ घर परिवार?
हामी 3 जना छौँ, नानी 4 पठाउ गर्नुहुन्छ, बाबुलाई भर्खर दुबई पठाएको छ, बिचरा 12 पढ्दा पढ्दा त्यही त नि घरको खाँचो भएर अब बुवा रोगी हुनुहुन्छ श्रीमान।
के गर्नुहुन्छ? ए
अनि म अब यस्तै घरियासी काम गर्छु।
भनेपछि दिउँसोमा चाहिँ सबै कामकाजमै लाग्नुहुन्छ है त, दिउँसो व्यस्तमा व्यस्त हुनुहुन्छ।
व्यस्त।
भनेपछि रातिको समयमा चाहिँ एकदमै जोखिम भयो सबजना घर परिवार।
राति त डरै छ नि हामीलाई त, त्यो पार्टीमा तिरपाल बारेर बस्ने हो।
यहाँको गुठीमा पनि अस्तिको वर्ष त पानी पऱ्यो अरे।
छिर्यो त्यहाँ माथि पनि, हामी त्यही बसेको थियौँ, त्यहाँ पनि सामानै जोगाउन सकिएन। यो सामानहरू सबै कति फ्याँक्यो हेर्नु, केही बनाएन।
कति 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 जति क्षति भयो त अघिल्लो वर्ष?
त अब कपडा सपडा हिसाबमा कसरी गर्ने, कपडा सपडा यो सबै पछि अरूले दिएको भाँडाहरू नि यिनीहरू कति यति उति भन्ने नै छैन कि।
भनेपछि अनि कुनै क्षतिपूर्तिहरू केहीहरू पाउनु भयो कि नै, कतैबाट सहयोग पाउनु भयो कि नै?
दिनुभएको थियो सहयोग, त्यही सहयोग त यो भाँडाकुँडाहरू पाएर खाद्यान्नहरू पाछौँ, त्यो चाहिँ पाछौँ है, कुन कुन संस्थाहरू आएर।
ए सहयोग जे होस् सहयोग चाहिँ पाउनुभयो। अनि तपाईँहरूलाई अघिल्लो वर्ष चाहिँ कति बेला उद्धारको कार्यहरू कति बेला भइसकेको थियो?
उद्धार त अब यतिखेर त्यतिखेर पनि अब पहिले सतर्क हुनुभन्दा भन्दै अब माथि त छिरेन नि त, पहिलाकोमा त माथिसम्म पुगेन, माथि नै ऊ भयौँ, त्यति भिज्न पाएन, सामानहरू डुबाउन पाएन।
हजुर। हजुर
हामी पहिल्यै सतर्क अलिअलि खोला बढ्ने बित्तिकै लैहाल्यौँ। अब यतिखेर नि खोला बढ्ने बित्तिकै लगाएको, तर त्यहीँ आउँछ भन्ने त अब कसैले नसोचेकै कुरा भयो नि त।
हजुर।
है घरै डुबाएको जस्तै हाम्रो कति राति छिरेको भोलिपल्ट 1-2 बजीसम्म जस्ता देखिएको थिएन।
अनि यो वर्ष चाहिँ तपाईँले के सोच्नु भएको छ त्यस्तै अब यो?
अब जाने हेर्नु अन्त हाम्रो जाने ठाउँ कहीँ छैन, कहीँ जग्गा जमिन छैन।
हजुर।
अब हाम्रो यहाँ ससुरा बितेकै 28-29 वर्ष यहीँ भइसक्यो। मेरो छोरी चाहिँ यही घरमा बिहा गरेर छोरी जन्मेर छोरीको नातिनी भइसक्यो, कति पुस्ता बितिसक्यो हाम्रो होइन। माथि बसेको थियौँ, अनि यहाँ त अब तरकारी सरकारी खाने थियो नि त। अब जान बढ्दै गएपछि त हामी त 5-6 जना दाजुभाइ बढ्दै गएपछि यहीँ बस्यौँ हामी घर बनाएर। अब धेरै वर्ष भइसक्यो यहाँ बसेको, अब आइहाल्यो भने नि हाम्रो जाने ठाउँ कहीँ पनि छैन हेर्नु, त्रास चाहिँ छ।
जे होस् मनमा चाहिँ त्रास छ, खोलाले गर्दाखेरि चाहिँ एकदमै त्रास चाहिँ छ।
अब अस्तिकै त्यो उसले नै हामीलाई अब हटेको छैन, अब नयाँ फेरि आउनु थालिसक्यो कि उही दोहोरिन थाले फेरि।
नयाँ थाहा आउनु थाल्छ।
अब
त्यसमा कुनै पनि परिवर्तन तपाईँले केही विकासको कामहरू केही परिवर्तन देख्नु भएन?
परिवर्तन एउटा हामीलाई त अहिले के थियो भने यो अहिलेको अब यो बाढीको उसमा यो खोला मात्र तास्ते पनि, यो माटोहरू मात्र साइड लगाइदिए पनि हामीलाई धेरै राहत मिल्थ्यो कि।
हजुर। अनि यहाँ चाहिँ पहिलाको वर्ष पनि हामी अनुगमन आउँदाखेरि जुन फोहोरको थुप्रोहरू थियो त्यो चाहिँ धेरै लामो समयसम्म नै उठाएको नउठाएको थियो, त्यो चाहिँ मैले पनि देखिरहेको थिएँ।
हजुर फोहोरहरू त धेरै अहिले त तर अहिलेको पालिमा त आउनु भएको थियो छिटो छिटो नै उठाउनु। त्यस्तो हुँदाखेरि पनि हामी आफैले एक ठाउँमा थुपार्यौँ, त्यो त हामी पनि कमी कमजोरी हो नि त।
हजुर।
उहाँहरू पनि कुन ठाउँमा कसरी लिन आउनुहुन्छ, सबै बाटो अवरुद्ध गरेर हामीले नै थुपारेका छौँ।
हजुर।
तर यो पालि त छिट्टै नै ठुल्ठुलो गाडी आएर धेरै नै सुधार भएको छ।
भनेपछि पहिलाभन्दा अहिले चाहिँ धेरै नै सुधार भयो त्यो कुराहरूमा। हुन्छ दिदी, हस् है त।
त्यसरी थुपारेर चाहिँ राख्नु परेको छैन कि पहिला हेरी चाहिँ।
ए अहिले चाहिँ परेको छैन जे होस्।
पहिलाको बाढीमा त धेरै गाह्रो भएको थियो, फोहोर लिन नआएर गनाएर त्यही गनाएर कस्तो भएको थियो नि त।
हजुर।
तर गर्न त अब हाम्रै समितिहरूले पनि छिटो छिटो गाडी बोलाएर त्यतिखेर पनि गर्नुभएकै थियो।
हजुर।
तर अहिलेको घडीमा चाहिँ जहाँ थुपारे पनि गाडी आएर हामी सबै मिलेर भए पनि हाल्यौँ कि।
ए
गाडी आएपछि त हामीले पनि त गर्नु पऱ्यो नि त। अब त्यतिखेर गाडी नै आएको थिएन, कहाँ लगेर फाल्नु, फाल्ने ठाउँ थिएन, गर्नु पऱ्यो नि त्यो त।
गर्नु पऱ्यो आफूले पनि त सहयोग गर्नु पऱ्यो। हजुर, सरकारको मात्रै आश गरेर पनि भएन।
गरेर भएन त्यो त, हामीले पनि थुपारेर उहाँहरूलाई पनि त सहायता हुन्छ नि त, उहाँहरूले मात्रै कति गर्नुहुन्छ र बिचरा, एक ठाउँको मात्र होइन यो घडीमा त
हजुर। त्यही त, जे भए नि पहिलाभन्दा चाहिँ अलिकति सरकारले चाहिँ अलिकति सहायता चाहिँ गरेको छ धेरै नै।
धेरै नै फोहोरहरू जम्मा गरेर राख्नु परेको छैन।
हजुर।
आउनुहुन्छ टाइम टाइममा, अहिले पनि फोहोर उठाउन आइरहनुहुन्छ 2 दिन 3 दिन बिताएर।
हजुर। जे होस् समाजमा चाहिँ जे होस् राम्रै परिवर्तन आइरहेको छ पहिलाभन्दा।
धेरै परिवर्तन आए सरी अब हामी पनि परिवर्तन हुनु पऱ्यो कि।
हुनु पर्यो। हजुर।
ए गाडी आइहाल्छ नि लैहाल्छ भन्ने होइन कि, हामीले पनि त्यो व्यवस्था कुन ठाउँमा राख्ने हो राखिदिनु पऱ्यो नि त, गर्नु पऱ्यो।
आफूले नै सरसफाइ गर्नु पर्यो। मेन भनेको तपाईँहरूलाई अहिले खोलाको मात्रै त्रास भयो, अरू कुरामा चाहिँ त्यस्तो केही पनि गुनासो छैन।
हामीलाई चाहिँ अब अहिले अब यो त अब प्रकृतिले आएको खोला हो होइन, अब हामी पनि त अब मान्छे हो नि त, हामी पनि अब बगिरहने ठाउँमा आएर बसेका छौँ।
हजुर। हजुर।
हामी नि काहीँ केही नभएर नै आएर बसेको हो।
हजुर हजुर हजुर।
हामीलाई नै अब सरकारले चाँडोभन्दा चाँडो बरु के काहीँ केही अब हुनेलाई अब त्यही हिसाबले दिनु, नहुनेलाई चाहिँ कहाँ हुन्छ कुन ठाउँमा हुन्छ सुरक्षितसँग राख्दै हुन्थ्यो कि।
हजुर।
अब सधैँ यो डराई डराई बस्नुभन्दा त अहिलेको घडीमा चाहिँ सकेसम्म छिटो यो अब जेठ महिनाभरि गरेन भने त हामीलाई त अन्तिमतिर नै अब अहिले एक दुई दिन पानी पऱ्यो भने हेर्नु कता कता ताल जम्यो अरे, खोला भयो के अरे सडकभरि पानी भयो अरे भन्ने त सुनिरह नि त।
हजुर। हजुर। हजुर।
अब भन्न त हामीलाई मोबाइलमा नै आइ सतर्क अप्नाएर बस्नु भनिसक्नु भयो कि अहिलेदेखि नै।
हजुर।
अनि अब त्यो असार साउन झन् कस्तो होला त बर्खामा भन्नु त।
जे भने त्रास चाहिँ अझै
त्रास चाहिँ छ कि पहिलाको त्रास घटे होइन, अब झन् त्रास बढिसक्यो कि अलिकति पानी पऱ्यो निन्द्रा लाग्दैन हेर्नु।
अनि योचोटि चाहिँ तपाईँले के चाहिँ अब सरकारको कुरा त त्यस्तै रह्यो होइन, तपाईँहरूले चाहिँ कुन चाहिँ कति सतर्कता अप्नाउनु भएको छ त?
हजुर।
अब सामानहरू कसरी जोगाउने, के गर्ने,
सामानहरू त मैले उ यसरी नै त्यो भाँडा भाँडामा हालेर राखेको छु, आइहाल्यो नि माथि।
पहिले नै प्री प्लान हुनुहुन्छ तपाईँहरू?
त्यो पहिल्यैदेखि नै हामीले अलिकति खानालाई मात्र झिकेको छौँ सामानहरू होइन, भएको नि यति नै हो, भएको त्यति नै ऊ त्यति नै प्याक गरेर राखेको छौँ।
ए भनेपछि पहिलेदेखि नै सामानहरू प्याक गरेर रेडी नै हुनुहुन्छ कि बाढी आइहाल्यो भने हामी कति सेफ ठाउँमा जान्छौँ भनेर?
अब न अब हामीलाई चाहिँ एउटा किनभने त्यो सेफ ठाउँ छ भन्ने थियो, अब त्यही पनि त्यहाँ बस्दा नि फेरि आउला कि भन्ने डर चाहिँ अझ बेसी बढेको कि, बेसी नै बढेको हेर्नु, बेसी नै छ पहिलाको हेऱ्यो।
हजुर। बेसी बढिया छ है।
अब यी दराजहरू सबै खत्तम भएर बनाएको छैन मैले, केही जोडेँ छैन, जस्तोमा छ म त्यस्तैमै बस्छु भनेर। अब खाइ नखाइ जम्मा पारेर हेर्नु, फेरि बाढी आउँछ लगिहाल्छ।
हजुर। लगिहाल्छ।
अब के गर्ने भन्नु त, बनाउन पनि थोरै दिनु पैसाले पुग्दैन हामी चाहिँ अब गरिबलाई बिहान
जति नोक्सान भयो त्यो बराबरको क्षतिपूर्ति पाउनुभयो कि अलिकति कति पाउनुभयो?
त्योभन्दा बेसी त हामीले पाएको छैन। जे होस् खानालाई खाँचो दिनु भएन उहाँहरूले।
जस हजुर।
बिचरा एक दुई हप्तासम्म नि हामीलाई खाना पकाएर खान दिनुभएको, किनभने खाना पकाएर खाने अब हामी त यहाँ 2 महिनापछि मात्रै यहाँ हिलो सोरेर बसेको सर, यहाँ यो तल त माथि नै बसेको हामी त।
हजुर। भनेपछि त्यति बेला जे होस्।
खाना चाहिँ धेरै सहयोग, अब एउटा संस्था नि यो महिला एकताबाट धेरै संस्थाहरूबाट आउनु भएको छ कि, बेसी हामीलाई हेल्प भएको छ महिला एकताबाट कारणले गर्दा नै धेरै ठाउँमा प्रचार भएर हामीले खाना पायौँ होइन।
हजुर। हजुर।
वडाबाट पनि एक दिन आएर पकाएर खान दिनुभयो, वडाको सरहरू माथि नै त्यहाँ टेन्ट टाँगेर।
हजुर।
अनि हामीले धेरै
भनेपछि सरकारको पक्षबाट र यो हाम्रो संस्थाहरूबाट चाहिँ तपाईँहरूलाई जो सहायता चाहिँ भइरहेको छ।
सहायता धेरै भएको छ योपालि त धेरै नै हो। चामल त हामीले अब झुटा बोल्नु हुँदैन, अस्तिको महिनासम्म नि खाइरहेको थियौँ चामल, यही वर्षको खाइरहेको थियौँ।
ए पहिलाको वर्षको, ए यो वर्ष, यो उसको यो वर्षको।
अब किनभने हामी त दुईजना परिवार मात्रै, थोरै पकाइ नि पुग्छ नि त, 3-4 बोरा हामीलाई मजाले पुगेको थियो कि।
हजुर। हजुर। ए
रात चाहिँ जे होस् दिनुभएको तेलमा मर मसला हामीलाई दिउँसो खाजाको शुद्ध पनि व्यवस्था गरिदिनु भएको थियो कि, बिहान खाना मात्र नभएर।
भनेपछि घाँस बाँस कपासको चाहिँ जुन दिनुपर्ने पूर्ति दिनुपर्ने त्यो चाहिँ पाइराख्नु भएको थियो।
एउटा बस्ने बासको चाहिँ हामीलाई सुरक्षा भएन, अलिक सुरक्षा भएन, नभए खानालाई चाहिँ हामीलाई योपालि चाहिँ धेरै सहयोग गर्नुभयो।
तपाईँहरूलाई बस्ने बासको चाहिँ आफ्नो बस्ने बासको चाहिँ अलिकति सुरक्षित भएन
यो भित्ता नि गइसक्यो, उतापट्टि अर्को भित्ता छ, त्यो भित्ताले अडेस लगाइरहेको छ कि मेरो यो बारलाई चाहिँ उतापट्टि
यो बारलाई है। अलिकति पानीले पनि यसलाई धक्कले भने त्यो त जान्छ, त्यस्तो जोखिमपूर्ण छ है यहाँ त।
जान्छ, जोखिम छ। यता यता यी सबै यता आएको छ, यो सबै गइसक्यो है, केही छैन। अब पनि त्यसरी आयो भने मेरो घर चाहिँ मेरो पनि ढल्छ नै, भत्किएकै हो।
यो अगाडिको घर पनि भत्किएको भन्नुभयो होइन अघिल्लोचोटि।
हजुर, बाढीले नै भत्काएको हो, खोलाले नै भत्काएको।
अब योचोटि चाहिँ तपाईँ आफू नै ढुकढुकमा हुनुहुन्छ
एकदमै गाह्रो छ योपालि। अब कसरी अस्तिको भन्दा नि अब त्यस्तै आयो भने त अब हामीलाई त धेरै नै गाह्रो छ नि।
है।
अब सबै पानीले भत्कायो, घर पनि सबै पानीले नै हो, सबै पाक्लाक पुग्लो, केही छैन कि।
त्यहाँसम्म भनेपछि यो त पुरै डुबान भयो।
पुरै डुबाइ थियो नि, केही थिएन नि।
भनेपछि जे होस् घरको दुई दुई तलासम्म पुगेको थियो त्यति बेला चाहिँ।
पुग्यो पुग्यो। उहाँहरू नि बिचरा माथि कोर्सीमा गएर बस्नु भएको, ग्यारेन्टी छैन कि भन्नै सकिन्न।
अब योचोटि पनि त्यस्तै होला, हुनसक्छ भन्ने केही छैन। छैन।
अब
यस्तो भयो कि खासै भन्नुपर्दाखेरि सबैलाई काठमाडौँ चाहिएको छ,
खाना पाएको थिएन भन्दा नि हामीलाई खाना खुवाउनु भएको हो।
हजुर।
पानी सोच्ने ठाउँ छैन होइन।
हजुर।
पहिला पो पानी जमिनले पानी सोच्थ्यो त, अहिले त सबै ढलानै ढलान, अनि पानी जाने कहाँ त?
हजुर। पानी जे होस् ग्राउन्ड लेभलमा पानी जाने ठाउँ नै भएन।
पानी सोच्ने ठाउँ नै भएन नि।
त्यो पनि भयो। र हाम्रो यो खोलाको जुन सतह छ त्यहाँ चाहिँ बालुवा भरेर जुन पहिला अब हाम्रो अहिलेभन्दा 5-10 वर्ष अगाडिको जुन एउटा खोलाको सतह थियो त्योभन्दा अहिले त धेरै माथि आइसकेको छ त्यो।
यस्तो माथि छ
जस्तै अहिले पनि त्यो हाम्रो यो बागमती करिडोर जुन बनाएको छ सरकारले, त्यो बागमती करिडोरमा अघिल्लो वर्षको जुन बालुवा लिएर आएको छ नि, त्यो बालुवा अहिले पनि त्यहाँ केही नभए 1-2 फिट माटो अहिले पनि त्यहाँ छ, त्यो अहिलेसम्म सफा गरेको छैन। यो कुरामा चाहिँ तपाईँहरूले पनि आवाज उठाउनु भयो कि नै, त्यो गर्नुपर्छ भन्नुभयो कि नै?
होइन, रिपोर्ट लेखेर यहाँ समितिबाट मिलाएर माथि वडामा कुरा भइरहेछ भन्नुहुन्छ कि।
कुरा भइरहेछ त एक वर्ष भइसक्यो भन्नुभयो, तपाईँहरूले चाहिँ अनि त्यसमा कतिको उ गर्नुभयो त?
जानु पनि भएको, जानु पनि भएको। अब हामीले यहाँ छलफल हुन्छ, छलफल हुँदा सोद्धाखेरि भइरहेछ, अन्त कता कताबाट सुरु गर्दैछ हुन्छ भन्ने कुरा गर्नुहुन्छ।
कमसेकम त्यो माटोको स्तर घटेको भए पनि त्यो पछि अहिले आउँदाखेरि पनि त्यो पानी त बग्ने ठाउँ त हुन्थ्यो नि त।
अनि अलि हुन्थ्यो नि, अहिले त माटो र हाम्रो यो खोला र यो बाटो त सराबरी भइसक्यो कि, त्यही भएर अलिकति पानी पर्ने बित्तिकै आउला कि भन्ने डर त भइसक्यो। हिजो अस्तिको पानीले कत्रो भइसकेको थियो खोला, अझ परिरहेको भए आउन नि बेर थिएन कि।
हाम्रो यता यो ढलहरू फुटेर पानी निस्किने समस्या छ कि नै त यता?
त्यो पोहोर
यता चाहिँ छैन।
हजुर।
थियो, त्यो बनाएर अहिले एकदम ढलको चाहिँ एकदम राम्रो व्यवस्था, धेरै व्यवस्था गर्नुभएको छ।
अहिले चाहिँ ढल चाहिँ सफा छ। हजुर। पहिला चाहिँ ढल पनि फुटेर अरू ठाउँको पानी पनि यतै निस्केको थियो।
फुटेर कस्तो भएको थियो नि त, त्यहीँ आएर परार त त्यहीँ आएर सबै छिर्यो हो नि त त्यही पानी। अहिले त ढल पनि वडाले उ गरेर सबै महिला एकता मिलेर त्यो निवेदन दिएर सबै अहिले ढलको व्यवस्था फोहोरको व्यवस्था चाहिँ धेरै राम्रो भएको छ कि अहिले। हामीलाई अहिले खोलाले गर्दा चाहिँ हाम्रो चाहिँ यहाँ केही भयो भने एकजुट हुनेहरू चाहिँ सबैजना हुनुहुन्छ कि, नभए त कसरी नभए त अब त्यस्तो उहरूलाई पनि गरेर बोट लिएर आएर योपालि पनि धेरै सहायता गर्नुभएको हो नि त।
धेरै राम्रो भएको छ। जे होस् यहाँ चाहिँ एकजुट। हजुर।
वडाले पनि बोटहरू लिएर आएर छिर्न सक्ने ठाउँमा बुढाबुढीहरूलाई त गरे हो नि। अब उहाँहरू नै पस्न नसक्ने स्थितिको खोला आएपछि त उहाँहरूले पनि के गर्ने त नि, उहाँहरू पनि भगवान् होइन बिचरा।
त्यस्तो ज्यानको क्षति केही भयो?
अनि यहाँ चाहिँ भएन, उता बल्खुतिर चाहिँ भयो अरे। हाम्रो यहाँ ज्यानको क्षति चाहिँ हुन पाएन, भएन।
बल्खुतिर चाहिँ भयो, यहाँ चाहिँ पाएन, मतलब भएन, त्यो राम्रो कुरा हो। जे होस् तपाईँहरू चाहिँ सतर्कता जे होस् योचोटि पनि एकदमै अप्नाएर बसिरहनु भएको छ।
हामी त अब त्यही गुठीको पनि साँचो फोरेर नै पछि आयो भने केही भन्नु बाँच्न त पऱ्यो नि। यो सानो बच्चा थियो हामीसँग, यति यति भइसक्यो, बच्चा त बचाउनु पऱ्यो नि।
हजुर हजुर।
अनि त्यहाँको साँचो फोरेर हामी माथि गयौँ। अनि पछि फेरि हामी त्यो खोला घटेपछि फेरि त्यहाँभित्र पनि सफा गरिदियौँ। भित्र पानी छिरेको थियो नि त, माथि भर्याङ सुद्धा पुगिसकेको थियो त्यो गुठीको पनि।
दुई तल्ला पुगेको भनेपछि त।
हजुर पुगिसकेको थियो। अनि फेरि हामीले पनि त्यहाँको सफा गरिदिएर अनि तालचा लगाइदियौँ।
हजुर। कति वर्ष भयो तपाईँहरू यहाँ बस्नु थालेको?
हामी त अब ससुरा बितेकै 18, 28, 29 वर्ष भनेपछि त अब मेरो छोरै 22 लाग्यो, छोरी जेठी हो, अझ 55 सालकी छोरी हो। थुप्रो भइसक्यो, यहाँ केही बस्ती नै थिएन। मैले घर बनाउने बेलामा माथि नै भइसक्यो।
भनेपछि 30 वर्षभन्दा माथि नै भइसक्यो।
यो घरहरू कुनै पनि थिएन। हामीले यहाँ बारी कमाएर खाँदा उतै त्यही टहरामा बस्थ्यौँ हामी त्यो माथि।
ओहो।
अब दाजुभाइ बढेपछि बिहा भयो, बच्चा बच्ची भयो, ठाउँ पुगेन।
हजुर
अनि आफू दुःख गरिरहेको ठाउँ अब अन्त जग्गा जमिन छैन होइन, अनि यहीँ बसियो।
हजुर।
धेरै सङ्घर्ष गरेर हामीले यो ठाउँमा बसेर। कहाँ यस्तो थियो र पहिला गनाउने, यहाँ त सुई हामीले यति उ गरेर राखेको, सुई हान्ने टिटी हान्ने केटाहरू ठुलो, यो त नर्कट घाटी थियो सर पुरा।
नर्कट घाट थियो, अहिले चाहिँ जे होस् पहिलाभन्दा चाहिँ अलिक विकसित चाहिँ भएको।
धेरै धेरै विकास भएको पहिला हेरी त।
हजुर।
हामीले सुईहरू टिप्दाखेरि हामीलाई कति घोच्यो, यहाँ कतिले सुई फाल्यो।
अघिल्लो वर्ष त त्यो बाढीको बेला जुन रोगहरू पनि फैलिने एउटा त्रास थियो होइन, रोड के अरे रोगमा चाहिँ अब झाडा पखालाहरू लाग्ने त्यस्तो एकदमै त्रास थियो। त्यति बेला पनि अनि यहाँ कुनै स्वास्थ्यकर्मीहरू आउनुभयो कि नै?
पहिला चाहिँ एकचोटि आउनुभयो हाम्रो यहाँ महिला एकताले गर्दा नै हामीलाई धेरै सजिलो भएको छ कि।
आउनुभयो। हजुर।
उहाँहरूले गर्दा नै कहाँ गएर हुन्छ के गरेर हुन्छ, उहाँ आफूहरू लागि परेर जस हामी नै आफै एकजुट भएर यहाँ त अब यो छर्ने के अरे बच्चाहरूलाई झाडा पखाला चाहिँ औषधि बाँड्ने सबै गर्नुभएको थियो।
भनेपछि जो सहायता चाहिँ पाइराख्नु भएको थियो।
सहायता त हामीले पाइरहेछौँ।
अब तपाईँहरूलाई भनेको यो वर्ष पनि त्रास छ, त्यही भएर अहिले नै रेडी भएर बस्नु भएको रहेछ, सब सामानहरू पोका पारेर होइन राखेर अब कति बेला भाग्नुपर्छ भन्ने त्रास नै छ तपाईँहरूलाई।
त्रास हजुर मैले त पोको पारेर राखेको छु। थाहै हुँदैन। मेन त अझ हाम्रो त कागजपत्र जोगाउनुपर्छ कि सर। मैले चाहिँ अहिलेसम्म कागजपत्र चाहिँ एउटा नि हिनामिना गरेको छैन।
कागजपत्र।
यहाँ कतिले डुबाउनु भयो, मेरो पहिला नै कागजपत्रमा जान्छ कि ध्यान।
हजुर
नागरिकता हेर्नु बनाउन कति गाह्रो हुन्छ भन्नु त, बच्चाहरूको जन्म दर्ता।
हजुर।
मैले चाहिँ त्यो चाहिँ पहिल्यै अलरेडी अलिकति खोला यति यति आउने बित्तिकै झोला चाहिँ मेरो यस्तोमा भिरेकै हुन्छ कि सर, म त्यो चाहिँ जोगाएकै हुन्छ। अरू त बरु जे भए पनि धुम्ला, सामान पनि पखाल्नला जस्तो मनमा आउँछ कि।
जे होस्। हजुर हजुर।
अब त्यही डुब्यो भने त भन्ने बित्तिकै कहाँ जानु बनाउनलाई,
त्यो पनि हो। भनेपछि जे होस् आफ्नो सुरक्षा त आफै गर्नु पर्यो, सरकारको आश गरेर राख्ने सधैँभरि हुँदैन होइन।
आफै गर्नुपर्छ, हुँदैन नि।
यहाँ हामी यस्तो बस्तीमा बसेका छौँ होइन, अब यो गरिबी र मान्छे अलिअलि राम्रो हुने बित्तिकै त्यो लेभल स्तर नमिल्ने हुन्छ नि, त्यो खालको समस्या भोग्नु परेको छ कि छैन?
हजुर हजुर।
तपाईँहरू त यस्तो ठाउँमा बस्नुहुन्छ जहाँ चाहिँ तपाईँले दिनदिनै त्रास अथवा गरिबी, आफ्नो अभाव।
ए म्याम हुँदो रहेछ नि। अब मेरो माइतीपट्टि त अब भनौँ न, अब सबैजना हुने खाले हुनुहुन्छ, इष्टमित्र आउनुहुन्छ। अब यहाँ बस्न चाहनुहुन्न, यहाँ मलाई भेट्न आउन चाहनुहुन्न कि, त्यस्तै छ अलिकति।
हजुर।
अब उहाँहरूले कस्तो व्यवहारले हेर्नु भएको छ त्यो चाहिँ थाहा भएन मलाई होइन, तर आफूलाई चाहिँ मनमा त्यस्तो लाग्दो रहेछ कि म यसो दुःख पाउने भएर त होला नि उहाँहरू मलाई भेट्न नआउनु भएको भन्ने त्यस्तो हुँदो रहेछ कि।
ए हुनु चाहिँ यहाँ आउँदाखेरि पनि राम्रोसँग गफ नगर्ने त्यो खालको।
यो आउनुभयो भने म बाहिर बाहिर दिदीकोमा हुनुहुन्छ अरे भन्ने खबर सुन्छु, तर यहाँ आउनुहुन्न कि। अब हस्पिटल आउनुभयो भने पनि मैले खाना पकाएर लगिदिन्छु, हिँड्नु न मेरो न तँलाई दुःख छ, तेरो यस्तो समस्या छ, त्यहाँ गएर कहाँ बस्ने भन्नुहुन्छ कि उहाँहरूले चाहिँ। तर मलाई चाहिँ कस्तो लाग्छ भने मेरो यसो झुपडी भयो भने अहिले हुन्थ्यो भन्ने चाहिँ मलाई लाग्छ नि त होइन। अनि मलाई चाहिँ के अनुभव लाग्छ भने मलाई चाहिँ के सोध्छु भने ओहो म गरिब भएर त होला नि है मेरोमा नआउनु भएको भन्ने मलाई त्यो चाहिँ विचार आउँछ कि। खास त्यो लिनु हुँदैन, तर उहाँहरूले अब राम्रै सोच्नु भयो होला, यसलाई दुःख किन दिनु, यसको अवस्था यस्तो छ भने उहाँले सोच्नु भयो नि त। तर मलाई चाहिँ भित्री मनले चाहिँ म दुःखै पाउने भएर होला म कहाँ नआउनु भएको भन्ने चाहिँ मलाई त्यो फिल हुन्छ कि, त्यस्तो हुँदो रहेछ।
छोरीको परिवारको त्यस्तो हुन्छ कि हुँदैन? छोरीहरू अब
छोरीको त त्यस्तो हुँदैन, आउँछन् जान्छन्, त्यस्तो उ छैन। छोरी नि म जस्तै निम्न स्तरीसँगै नै गइछन्, त्यही भएर नि होला होइन। तर त्यस्तो चाहिँ छैन छोरीको चाहिँ, अरू त सबै ठिकै छ। त्यो चाहिँ अलि हुँदो रहेछ कि अब छैन। अब अब छोरी चेलीबेटीलाई माइती धनी भएर पनि केही हुँदैन, आफ्नै किस्मतले खाने हो। तर म यस्तै दुःख पाउने भए पनि मेरो इष्टमित्र आएर बस्दै हुन्थ्यो, आइदिए हुन्थ्यो मलाई भेट्न भन्ने चाहिँ मलाई त्यो चाहिँ लाग्छ कि। किनभने धन सम्पत्तिले मात्र पनि त हुँदैन, भोलि करोडपति पनि रोडपति भएकै छ होइन। खास पैसा भनेको हातको मैला हो। बरु यसै सुख के श्रीमान जहाँ रक्सी नखाने होस्, बिहान पकाएर बेलुका खान पाए हुन्थ्यो। यो बस्ने बास चाहिँ सुरक्षासँग बस्न पाए हुन्थ्यो। यो खोलाले हामीलाई अलिकति दुःख दिएको छ, त्यति हो, नभएको आनन्दै छ कि।
अनि सुन्नु न, एउटा कुरा चाहिँ राज्यले सरकारले चाहिँ कहाँ लगेर राख्ने भन्ने कुरा थियो होइन, त्यहाँ चाहिँ तपाईँहरूलाई
अब त्यहाँ चाहिँ कस्तो भयो भने नगएको म्याम म चाहिँ गइनँ हेर्नलाई। हाम्रो यहाँ धेरैजना गएर हेर्नुभयो रहेछ होइन त्यो ठाउँ चाहिँ। अनि त्यहाँको मान्छेहरूले पनि सुकुम्बासी नराख्ने भनेर भन्नुभयो अरे होइन। तर म चाहिँ गएको थिइनँ होइन, नगएको कुरा उहाँहरूले नै भनेको सुनेर। कोठा पनि अब एउटा खाट राखेर यसो हामी दुई परिवारलाई चाहिँ ठिकै हो। अब यहाँ त परिवारहरू बेसी हुनुहुन्छ नि त, उहाँहरूलाई फर्किने ठाउँ पनि छैन भन्ने कुरा भएर जान मान्नु भएन। तर म चाहिँ गएको छैन हेर्नलाई। यहाँको मेन मेन मान्छे को को जानुभएको थियो अरे हेर्न भन्ने सुनेको थिएँ।
अब यो त्रासमा बस्नुभन्दा त सधैँको त्रासमा, अब यहाँ फेरि सुकुम्बासीको नाम मात्रै सुकुम्बासीको ठुल्ठुला घर बनाउने मान्छेहरू पनि यही टोलमा छन् होइन।
यस्तो हो कि यस्तो अब हामी त काम गरेर खाने हो, हामी त अर्का माडे घर भाँडा माझेर खाने हो हेर्नु म्याम होइन।
हजुर,
अब बिहान दुई टाइम जानुपर्छ, हामीलाई त जे होस् पाइक पर्नु पऱ्यो कि। जस्तो अब कुनामा जङ्गलको छेउमा लगेर राखिदिएर त हामी के काम गरेर खाने भन्नु त, त्यो त उपाय छैन नि त। हामी त काम गरेर खाने मान्छे हो, माडे घर काम गरेर खाने, भाँडा माझेर खाने मान्छे हो हेर्नु।
भनेपछि तपाईँलाई चाहिँ एउटा कोठा मात्रै भए पनि यहाँ पाइक पर्ने एरियामा भएपछि जानु तयार हुनुहुन्छ होइन?
अब यहाँ सबै प्रायः अहिले सबैजना पाइक पर्ने ठाउँमा गरिदिनुहुन्छ भने जानुहुन्छ होला सायद। म त अब यसरी सधैँ खोलाको त्रासले भाँडाहरू कति बिगार्नु, ओढ्ने ओछ्याउने कति बिगार्नु, सरकारले नि कति हेर्नु वर्षै पछि होइन। त्यसो राम्रो ठाउँ हामीलाई पाइक पर्ने छ भने त ठिकै छ। अब यहीँ पनि त अब दिन मिल्छ मिल्दैन छानबिन गरेर, अब यस्तो ठाउँमा त के दिनु होला र होइन, छानबिन गरेर।
यो त खोलाकै हो नि त, यो ठाउँ त खोलाको ठाउँ हो नि त।
यो त खोलाकै हो त्यहाँसम्म। पहिला मेरो श्रीमानहरू त्यहीँ बसेर माछा मार्नेहरू सानो सानोमा, अहिले मात्र बसेको ठाउँ होइन नि त्यो त धेरै पुरानो ठाउँ, यहीँ हुर्किनु भएको।
तपाईँको श्रीमान यहीँ हुर्किनु भयो?
उयो टहरा छैन, यहाँ बस्नुहुन्छ कि बस्थ्यौँ कि हामी पहिला यो टहरामा। अब परिवार धेरै भयो अनि यहाँ बस्यो। यहाँ 5 भाइ हो नि त मेरो श्रीमानहरू।
पाँच भाइको ठाउँ यति हो तपाईँहरूको?
मेरो यहाँ दाइ एउटा माइल दाइ यहाँ हुनुहुन्छ, अर्को आमा र दाइ उता माथि बस्नु भएको छ, एउटा ठुलो दाइ चाहिँ उतै थानकोटतिर हुनुहुन्छ। एउटा इन्डिया सानैमा बेपत्ता हुनुभएको र इन्डियै हुनुहुन्छ। यहाँ नन्दको घर थियो, भत्केर बाढीले भत्केर यस्तो बिजोग भएको छ। उहाँ नि अहिले उता देउरानीकोमा गएर बस्नु भएको छ। त्यही त हो नि, भन्ने बित्तिकै पैसा हुँदैन। उहाँ नि अब सुगर रोगी हुनुहुन्छ, अस्ति भर्खर हस्पिटल भर्ना गरेर ल्याएर राखेको। अब भन्ने बित्तिकै पैसा हुँदैन बनाउनलाई, त्यही त हो नि गरिबी भएपछि।
अहिले तपाईँसँग आश्रित बच्चाहरू अथवा अरू को को छ?
अहिले श्रीमान र म मात्र, बाबु पनि भर्खर 12 पढ्दा पढ्दा यसो दुःख देख्न नसकेर पढ्दा पढ्दाको बच्चा आमा बाउले यसो दुःख भयो भनेर भर्खर दुबई गएको छ बिचरा।
ए भनेपछि यहाँ तपाईँहरूले यसै काम गरेर यताउता काम गरेर बच्चाहरू हुर्काउनु भयो है, एउटा छोरी एउटा छोरा।
हजुर यहीँ, हजुर
ए अनि अहिले चाहिँ काम बिहान माडेको घरमा गर्छ, कहाँ गर्नुहुन्छ?
हजुर यहीँ यहीँ नजिकै छ, न्यु रोड होइन, यो ठुलो बिल्डिङतिर।
यो रोडतिर? ए ए ए कतिवटा घरमा काम गर्नुहुन्छ
मैले त अहिले एउटा मात्रै गरिरहेको छु।
है? कति बेला जानुहुन्छ त्यहाँ?
म बिहान 7 बजी जान्छु, 8-9 बजी आउँछु, खानासाना पकाउँछु, अनि फेरि बेलुका एक टाइम भाँडा माझ्नु मात्रै। अहिले चाहिँ भाँडा माझ्ने, लुगा धुने, घर बढार्ने, पुस्ने।
अनि आम्दानी कति जति हुन्छ महिनामा त्यसरी काम गर्दा?
मलाई त जम्मा 6000 दिइरहेछ, धेरै गाह्रो पनि हुँदैन। त्यही हो, महिनाको 6000 आउँछ।
अनि श्रीमानको गरेर
श्रीमानले पठाउ गर्नुहुन्छ, त्यही सुगर रोगी हुनुहुन्छ, धेरै बेर खट्न सक्नुहुन्न। अब खाना अलिकति तलबितल भयो भने काममा थाल्नुहुन्छ। अनि अहिले आएपछि अब 3 बजीतिर जानुहुन्छ, घाममा गर्न सकिन्न।
ए कति जति कमाइ हुन्छ दुईजना गरेर महिना
अब उहाँले पेट्रोल हालेर कहिले अब 700 कहिले 1000 ल्याउनुहुन्छ दिनमा, त्यति नै हो। अब औषधि किनेर खानै पर्यो, बत्तीको तिर्नु पर्यो, एउटा घर भाडा पर्दैन, पानी किनेरै खाने हो।
है? तरकारीहरू यस्तो उस्तो कहाँबाट किन्नुहुन्छ?
यही उसबाट अब दुईजना मात्र छौँ। अब हामीसँग फ्रिजहरू छैन डङ्ग ल्याएर राख्न पनि, त्यही बिहानलाई चाहियो किन्यो, बेलुकालाई चाहियो किन्यो।
अनि छोराले के भन्छ? सानै छोरा विदेश गएछन् अनि के भन्छन् तपाईँले?
मम्मी यस्तो सधैँ यस्तो गरेर के बस्नु, बरु हामी नै कोठा लिएर बस्छौँ, बरु जेने तेने गरेर खाउँ, सबै सामान डुब्छ। सधैँ यसरी हामीले आँखाले हामीले थाहा पाएदेखि नै यस्तै स्थिति भयो, अब हामी यत्रो वर्ष भइसक्यो, सधैँ यसरी नै बस्ने, हामी यस्तै हो नि भनेर गुनासो त गर्छ नि बिचरा।
भनेपछि तपाईँहरू सर्ने विचारमा हुनुहुन्छ नि?
कहाँ जानु,
भनेको डेरै पनि खोज्ने भन्नु।
होइन, नजानी अब यत्रो वर्ष यहीँ बस्यो, कहाँ डेरा खोजेर बस्ने, तिर्न सक्नु पऱ्यो नि म्याम। अब बाबुको कसम ऋण तिर्न सकेको छैन, अर्कासँग ऋण लिएर ब्याजमा तिरिरहेको छु।
ऋण चाहिँ कहाँबाट पाउनुहुन्छ तपाईँहरूलाई? ऋण कहाँबाट कसले दिन्छ?
हाम्रो यहाँ ऊ छ कि यो के अरे, मैले एका त यो हामीले उसमा खोलेका छौँ, एउटा यहाँ उसमा छ, एउटा यहीँ आउनुहुन्छ उठाउनलाई 9-9 गते, त्यहाँबाट नै झिक्छन् कि पैसा। अनि फेरि कमाएँ कहिले दिनको 500। पहिला त सानो व्यापार गरेको थिएँ मैले, त्यही व्यापारबाट दिनको 500-500 छुट्याउने गरेको थिएँ, अहिले छैन। अहिले नलिएको पनि थुप्रै भयो। अनि मलाई चाहिँ यसरी फुलमम्मीले भनेर उतैबाट खोजेर पठाइदिनु भएको दिदीले। अहिले चाहिँ उतै ब्याज पैसा उतै तिरिरहनुपर्छ, यताबाट चाहिँ मैले अहिले लिएको छैन। अब घर बनाउन पनि सकिनँ, हेर्नु छोरीतिनो पैसा पुग्दैन घर बनाउनलाई।